प्रधानमन्त्री, विभिन्न दलका नेताहरू, पूर्व प्रधानमन्त्रीहरू, विभिन्न संवैधानिक आयोगका प्रमुख, विभिन्न चाहिँ कूटनीतिक नियोगका सदस्यहरूका साथै सरकारी उच्च अधिकारीहरू, राष्ट्रिय सभाका सदस्यहरू र प्रतिनिधि सभाका सदस्यका साथै विभिन्न दलका नेताहरू, विभिन्न पेसा व्यवसायमा संलग्नहरू, पत्रकार तथा आज प्रधानमन्त्री बन्दै गर्नुभएका केपी शर्मा ओलीको परिवार र विभिन्न मन्त्रीहरूका परिवारका साथै विभिन्न महानुभावहरूको यहाँ शीतल निवासमा बाक्लो उपस्थिति देखिएको छ। अबको केही बेरमा नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीले शपथ ग्रहण गर्ने कार्यक्रम रहेको छ। त्यस पछाडि उपप्रधानमन्त्री र मन्त्रीहरूको पनि आजै शपथ ग्रहण गर्ने कार्यक्रम रहेको छ। कार्यक्रममा शपथ ग्रहण कार्यक्रममा चाहिँ सहभागी हुन बिग सिक्स नेपालका प्रमुखहरू चाहिँ बाहिर निस्किँदै हुनुहुन्छ र उहाँहरू निस्किसकेपछि यहाँ प्रधानमन्त्रीको शपथ ग्रहण हुनेछ। नेपालमा केपी शर्मा ओली तेस्रो पटक प्रधानमन्त्री बन्दै हुनुहुन्छ। उहाँ 2071 साल, 2072 साल र 74 सालमा प्रधानमन्त्री भइसक्नु भएको छ र उहाँ नेपालको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसको समर्थनमा प्रधानमन्त्री बन्दै हुनुहुन्छ। नेपालका निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालले पाँचौं पटक पनि संसदबाट चाहिँ उहाँले राखेको प्रस्ताव अस्वीकृत भइसकेपछि उहाँ प्रधानमन्त्रीबाट बाहिरिएसँगै केपी शर्मा ओली संविधानको धारा 76 को उपधारा 2 अनुसार प्रधानमन्त्रीमा नियुक्त हुनुभएको हो। हिजो प्रधानमन्त्रीमा नियुक्त हुनुभएका केपी शर्मा ओलीले आज शपथ ग्रहण गर्दै हुनुहुन्छ। उहाँले शपथ ग्रहण गरिसकेपछि, शीतल निवासमा शपथ ग्रहण गरिसकेपछि पुष्पलालको शालिगमा माल्यार्पण गर्न जाने कार्यक्रम रहेको छ। त्यस पछाडि उहाँ चाहिँ नेकपा एमालेको केन्द्रीय कार्यालयमा जानुहुनेछ र त्यस पछाडि प्रधानमन्त्रीको चाहिँ पदभार ग्रहण गर्ने कार्यक्रम रहेको छ। आज केपी शर्मा ओलीका साथै विभिन्न दलहरूबाट मन्त्रीका लागि सिफारिस हुनुभएकाहरू पनि आजै चाहिँ यो शपथ ग्रहण कार्यक्रम सहभागी हुनुहुनेछ, शपथ ग्रहण गर्नुहुनेछ। नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीका साथै उहाँसँगै विभिन्न दलबाट सिफारिस हुनुभएका नेताहरूले पनि आजै चाहिँ शपथ ग्रहण गर्ने कार्यक्रम रहेको छ। नेपाली काङ्ग्रेसका तर्फबाट नेपाली काङ्ग्रेसका नेता प्रकाश मान सिंह, रमेश लेखक, आरजु राणाका साथै दीपक खड्काले पनि आज शपथ ग्रहण गर्ने कार्यक्रम तय भएको भनेर हामीले जानकारी पाएका छौँ। त्यस्तै नेकपा एमालेका तर्फबाट पृथ्वी सुब्बा गुरुङ, विद्या भण्डारी र लोसपाका शरद सिंह भण्डारीले पनि आजै शपथ ग्रहण गर्ने र आजै पद तथा गोपनीयता आजै शपथ ग्रहण गर्ने र आजै उहाँहरूले चाहिँ पद बहाली गर्ने कार्यक्रम पनि तय भएको भनेर हामीले जानकारी पाएका छौँ। यो शीतल निवासमा अहिले विभिन्न दलका साथै विभिन्न उच्च पदस्थ पदाधिकारी र मन्त्री, नवनियुक्त हुने प्रधानमन्त्री र मन्त्रीहरूका परिवारका साथै विभिन्न दलका नेता, विभिन्न कूटनीतिक नियोगका सदस्यहरू र विभिन्न पेसा व्यवसायमा संलग्न हुनुभएका महानुभावहरूको एकदमै बाक्लो उपस्थिति रहेको छ। यहाँ।
आउँदै गरेको हामीले साथी र।
नमस्कार, म राष्ट्रपति कार्यालयको सचिव दिल्लीराम शर्मा। सम्माननीय राष्ट्रपतिज्यूको अनुमतिले आजको शपथ ग्रहण समारोह प्रारम्भ गर्न चाहन्छु। सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय उपराष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधान न्यायाधीशज्यू, सम्माननीय सभामुखज्यू, राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यू, माननीय पूर्व प्रधानमन्त्रीज्यूहरू, मन्त्री परिषदका माननीय पूर्व अध्यक्षज्यू, माननीय उपप्रधानमन्त्रीज्यूहरू, माननीय प्रदेश प्रमुखज्यूहरू, माननीय मन्त्रीज्यूहरू, माननीय मुख्यमन्त्रीज्यूहरू, प्रतिनिधि सभाका माननीय उपसभामुखज्यू, राष्ट्रिय सभाका माननीय उपाध्यक्षज्यू, माननीय पूर्व उपप्रधानमन्त्रीज्यूहरू, संवैधानिक निकायका माननीय प्रमुखज्यूहरू, माननीय महान्यायाधिवक्ताज्यू, राष्ट्रिय सुरक्षा सल्लाहकारज्यू, सम्माननीय राष्ट्रपतिज्यूका विज्ञज्यूहरू, प्रतिनिधि सभा तथा राष्ट्रिय सभाका माननीय सदस्यज्यूहरू, संघीय संसदमा प्रतिनिधित्व गर्ने विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, श्रीमान मुख्य सचिवज्यू, श्रीमान प्रधान सेनापतिज्यू, संघीय संसदका श्रीमान महासचिवज्यू, सर्वोच्च अदालतका श्रीमान मुख्य रजिस्ट्रारज्यू, नेपाल सरकारका सचिवज्यूहरू तथा राजपत्राङ्कित विशिष्ट श्रेणीका पदाधिकारीज्यूहरू, महामहिम राजदूतज्यूहरू, सार्कका महासचिवज्यू, नेपाल स्थित संयुक्त राष्ट्र संघीय आवासीय संयोजकज्यू, कूटनीतिक नियोगका प्रमुखज्यूहरू, Excellency Ambassadors, SAARC Secretary General, United Nations Resident Coordinator, Head of the Diplomatic Missions, सुरक्षा निकायका प्रमुखज्यूहरू, नेपाल बार एसोसिएसनका अध्यक्षज्यू, नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल चेम्बर अफ कमर्स तथा नेपाल उद्योग परिसंघका अध्यक्षज्यूहरू, नेपाल पत्रकार महासंघका अध्यक्षज्यू, समाजका विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित तथा आदरणीय एवं समादरणीय व्यक्तित्वज्यूहरू, सञ्चारकर्मीज्यूहरू, आमन्त्रित विशिष्ट महानुभावज्यूहरू, सर्वप्रथम आजको यस शपथ ग्रहण समारोहमा समुपस्थित सम्पूर्ण विशिष्ट महानुभावज्यूहरूमा म हार्दिक स्वागत गर्दछु। सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूले नेपालको संविधानको धारा 76 को उपधारा 2 बमोजिम प्रतिनिधि सभाका माननीय सदस्य श्री केपी शर्मा ओलीज्यूलाई मिति 2081 साल असार 30 गते नेपालको प्रधानमन्त्री पदमा नियुक्त गर्नुभएको बेहोरा जानकारीको लागि सादर निवेदन गर्दछु। सम्माननीय राष्ट्रपतिज्यूबाट भएको नियुक्ति पत्रको बेहोरा पढेर वाचन गर्ने अनुमति चाहन्छु। मिति 2081 असार 30। विषय प्रधानमन्त्री पदमा नियुक्ति। श्री केपी शर्मा ओली, माननीय सदस्य, प्रतिनिधि सभा। नेपालको संविधानको धारा 76 को उपधारा 2 बमोजिम तपाईलाई प्रधानमन्त्री पदमा नियुक्त गरेको छु। प्रधानमन्त्री पदमा नियुक्त हुनुभएकोमा हार्दिक बधाई सहित कार्यकालको सफलताको कामना गर्दछु। रामचन्द्र पौडेल, राष्ट्रपति। नेपालको संविधानको धारा 80 मा सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो कार्यभार सम्हाल्नु अघि सम्माननीय राष्ट्रपतिज्यू समक्ष संघीय कानून बमोजिम पद तथा गोपनीयताको शपथ लिनुपर्ने संवैधानिक व्यवस्था भए बमोजिम आज राष्ट्रपति भवनमा नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूको पद तथा गोपनीयताको शपथ ग्रहण समारोह आयोजना गरिएको छ। यस विशिष्ट समारोहमा समुपस्थित सम्पूर्ण विशिष्ट महानुभावज्यूहरूमा म पुनः हार्दिक स्वागत गर्दछु। अब म नेपालको संविधानको धारा 80 बमोजिम सम्माननीय राष्ट्रपतिज्यू समक्ष नेपालको प्रधानमन्त्री पदको पद तथा गोपनीयताको शपथ ग्रहणका लागि नवनियुक्त सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूलाई सादर अनुरोध गर्दछु।
म
म केपी शर्मा ओली
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको देश र जनताको नाममा
देश र जनताको नाममा शपथ लिन्छु कि
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी पक्षपात नगरी
पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ वहन गर्नेछु
इमान्दारीका साथ वहन गर्नेछु र
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा
अरू अवस्थामा
कुनै किसिमबाट पनि प्रकट वा संकेत गर्ने छैन।
कुनै किसिमबाट पनि प्रकट वा संकेत गर्ने छैन।
अब म सम्माननीय प्रधानमन्त्रीज्यूलाई सम्माननीय प्रधानमन्त्रीज्यूको आसनमा रही शपथ पत्रमा हस्ताक्षर गर्नका लागि सादर निवेदन गर्दछु।
सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक बधाई ज्ञापन गर्दछु। सम्माननीय प्रधानमन्त्रीज्यूको कार्यकालको सफलताको लागि हार्दिक कामना गर्दछु। अब म सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय उपराष्ट्रपतिज्यू एवं सम्माननीयज्यूहरूसँग बधाई तथा शुभकामनाका लागि सम्माननीय प्रधानमन्त्रीज्यूलाई सादर अनुरोध गर्दछु। शपथ ग्रहणको पहिलो चरणको कार्यक्रम सम्पन्न भएको बेहोरा निवेदन गर्दै अब दोस्रो चरणको कार्यक्रम सञ्चालन हुन गइरहेको बेहोरा निवेदन गर्दै म सम्पूर्ण महानुभावजीहरूलाई यथास्थानमा आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब म दोस्रो चरणको कार्यक्रम सञ्चालन गर्ने अनुमति चाहन्छु। दोस्रो चरणको कार्यक्रममा सम्पूर्ण विशिष्ट महानुभावजीहरूलाई पुनः हार्दिक स्वागत गर्दछु। सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूले नेपालको संविधानको धारा 76 को उपधारा 9 बमोजिम सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूको मिति 2081 असार 31 गतेको सिफारिस पत्रका आधारमा मन्त्री परिषद गठन गरी कार्यविभाजन समेत गर्नुभएको बेहोरा जानकारीको लागि सादर निवेदन गर्दछु। साथै सम्माननीय राष्ट्रपतिज्यू समक्ष सिफारिस भएको मन्त्री परिषद गठन सम्बन्धी पत्रको बेहोरा वाचन गर्ने अनुमति चाहन्छु। असार 31 2081 नेपाल सम्बत 1144। सम्माननीय राष्ट्रपतिज्यू, महाराजगञ्ज काठमाडौँ। नेपालको संविधानको धारा 76 को उपधारा 9 बमोजिम व्याख्या बमोजिमको मन्त्री परिषद गठन गरी कार्यविभाजन समेत हुन सिफारिस गर्दछु। कर्मसंख्या, नाम, थर, पद, कार्यविभाजन। श्री केपी शर्मा ओली प्रधानमन्त्री, श्री प्रकाशमान सिंह उपप्रधानमन्त्री शहरी विकास मन्त्रालय, श्री विष्णु प्रसाद पौडेल उपप्रधानमन्त्री अर्थ मन्त्रालय, श्री पृथ्वी सुब्बा गुरुङ मन्त्री संचार तथा सूचना प्रविधि मन्त्रालय, श्री रमेश लेखक मन्त्री गृह मन्त्रालय, श्री शरद सिंह भण्डारी मन्त्री श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, डाक्टर आर्जु राणा मन्त्री परराष्ट्र, श्री प्रदीप यादव मन्त्री खानेपानी मन्त्रालय, श्री बलराम अधिकारी मन्त्री भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय, श्री दामोदर भण्डारी मन्त्री उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, श्री नवल किशोर शाह सुडी मन्त्री महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, श्री देवेन्द्र दाहाल मन्त्री भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, श्री तेजुलाल चौधरी मन्त्री युवा तथा खेलकुद मन्त्रालय, श्री प्रदीप पौडेल मन्त्री स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, श्री अजय कुमार चौरसिया मन्त्री कानून न्याय तथा संसदीय मामिला मन्त्रालय, श्री बद्री प्रसाद पाण्डे मन्त्री संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, श्री रामनाथ अधिकारी मन्त्री कृषि तथा पशुपन्छी विकास मन्त्रालय, श्री विद्या भट्टराई मन्त्री शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, श्री मानवीर राई मन्त्री रक्षा मन्त्रालय, श्री दीपक खड्का मन्त्री ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय, श्री राजकुमार गुप्ता मन्त्री संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, श्री एन बहादुर शाही ठकुरी मन्त्री वन तथा वातावरण मन्त्रालय। नेपालको संविधानको धारा 80 मा माननीय उपप्रधानमन्त्री र माननीय मन्त्रीले आफ्नो कार्यभार सम्हाल्नु अघि सम्माननीय राष्ट्रपतिज्यू समक्ष संघीय कानून बमोजिम पद तथा गोपनीयताको शपथ लिनुपर्ने संवैधानिक व्यवस्था भए बमोजिम आज राष्ट्रपति भवनमा नवनियुक्त माननीय उपप्रधानमन्त्रीज्यूहरू एवं माननीय मन्त्रीज्यूहरूको पद तथा गोपनीयताको शपथ ग्रहण समारोह आयोजना गरिएको छ। यस समारोहमा समुपस्थित सम्पूर्ण विशिष्ट महानुभावज्यूहरूमा म हार्दिक स्वागत गर्दछु। अब म नेपालको संविधानको धारा 80 बमोजिम सम्माननीय राष्ट्रपतिज्यू समक्ष उपप्रधानमन्त्री पदको पद तथा गोपनीयताको शपथ ग्रहणका लागि नवनियुक्त माननीय उपप्रधानमन्त्रीज्यूहरू श्री प्रकाशमान सिंह एवं माननीय श्री विष्णु प्रसाद पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
म प्रकाशमान सिंह
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता,
नेपालको सार्वभौम सत्ता र राष्ट्र सत्ता,
नेपाली जनतामा निहित रहेको,
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति,
नेपालको संविधानप्रति
पूर्ण वफादार रही,
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै,
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको, देश र जनताको नाममा शपथ लिन्छु कि,
ईश्वरको, देश र जनताको नाममा शपथ लिन्छु कि
उपप्रधानमन्त्री पदको जिम्मेवारी,
उपप्रधानमन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी,
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई,
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी,
कसैको डर नमानी,
पक्षपात नगरी,
पक्षपात नगरी,
पूर्वाग्रह वा खराब भावना नलिई,
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ वहन गर्नेछु,
इमान्दारीका साथ वहन गर्नेछु
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा,
आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा,
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा,
म पदमा बहाल रहँदा वा नरहँदा,
जुनसुकै अवस्थामा पनि,
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक,
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा,
अरू अवस्थामा
कुनै किसिमबाट पनि,
कुनै किसिमबाट पनि
प्रकट वा संकेत गर्ने छैन,
प्रकट वा संकेत गर्ने छैन।
अब म नवनियुक्त माननीय प्रधानमन्त्रीज्यूहरूलाई आसनमा रही शपथ पत्रमा हस्ताक्षर गर्नका लागि हार्दिक अनुरोध गर्दछु। नवनियुक्त माननीय उपप्रधानमन्त्रीज्यूहरूलाई हार्दिक बधाई ज्ञापन गर्दछु। माननीय उपप्रधानमन्त्रीज्यूहरूको कार्यकालको सफलताको लागि हार्दिक कामना गर्दछु। अब म नेपालको संविधानको अब म माननीय प्रधानमन्त्रीज्यूहरूलाई सम्माननीयज्यूहरूसँग बधाई तथा शुभकामनाका लागि हार्दिक अनुरोध गर्दछु। अब म नेपालको संविधानको धारा 80 बमोजिम सम्माननीय राष्ट्रपतिज्यू समक्ष मन्त्री पदको पद तथा गोपनीयताको शपथ ग्रहणका लागि नवनियुक्त माननीय मन्त्रीज्यूहरू क्रमशः माननीय श्री पृथ्वी सुब्बा गुरुङ, माननीय श्री रमेश लेखक, माननीय श्री शरद सिंह भण्डारी, माननीय श्री आरजू राणा, माननीय श्री प्रदीप यादव, माननीय श्री बलराम अधिकारी, माननीय श्री दामोदर भण्डारी, माननीय श्री नवल किशोर शाह सुडी, माननीय श्री देवेन्द्र दाहाल, माननीय श्री तेजुलाल, माननीय श्री प्रदीप पौडेल, माननीय श्री अजय कुमार चौरसिया, माननीय श्री बद्री प्रसाद पाण्डे, माननीय श्री रामनाथ अधिकारी, माननीय श्री विद्या भट्टराई, माननीय श्री मानवीर राई, माननीय श्री दीपक खड्का, माननीय श्री राजकुमार गुप्ता र माननीय श्री एन बहादुर साई ठकुरीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
चस्मा लगाउनु नपर्ने।
हजुर, यतै छ, यतै।
यसैमा
पछाडि गर्नु अटिहाल्छ, गइहाल्छ।
त्यहाँ एकजना भएर तपाईँ के भन्दै त्यहाँ छिरो।
खाने पानी।
म
म पृथ्वी सुब्बा गुरुङ
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको, देश र जनताको नाममा शपथ लिन्छु कि
देश र जनताको नाममा शपथ लिन्छु कि
मन्त्री पदको जिम्मेवारी
मन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ वहन गर्नेछु
इमान्दारीका साथ वहन गर्नेछु र
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा
अरू अवस्थामा
कुनै किसिमबाट पनि
कुनै किसिमबाट
प्रकट वा सङ्केत गर्ने छैन।
प्रकट वा सङ्केत गर्ने छैन।
अब म नवनियुक्त माननीय मन्त्रीज्यूहरूलाई आफ्नो आसनमा रही शपथ पत्रमा हस्ताक्षर गर्नका लागि हार्दिक अनुरोध गर्दछु।
नवनियुक्त माननीय मन्त्रीज्यूहरूलाई हार्दिक बधाई ज्ञापन गर्दछु। माननीय मन्त्रीज्यूहरूको कार्यकालको सफलताको लागि हार्दिक कामना गर्दछु। अब म सम्माननीयज्यूहरू समक्ष बधाई तथा शुभकामनाका लागि नवनियुक्त माननीय मन्त्रीज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु।
यतिबाट हो, हामीले सिकाउनु पर्दैन।
फोटो छ हजुर, अहिले एक फोटो चाहिँ उपप्रधानमन्त्री फोटो छ। अब तस्बिर लिने कार्यक्रम रहेको छ। तस्बिर लिने कार्यक्रमको लागि माननीय प्रधानमन्त्रीज्यूहरू एवं माननीय मन्त्रीज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु।
पहिला प्रधानमन्त्री बिग्रिहाल्यो।
उपप्रधानमन्त्रीज्यूलाई पनि बोलाउनु पर्यो, उपप्रधानमन्त्रीज्यूहरूलाई फोटो सँगै खिच्ने।
प्रधानमन्त्रीज्यूहरूलाई हजुर, त्यो त मन्त्रीज्यूहरू आइसक्यो, अब उपप्रधानमन्त्रीज्यूहरूलाई
सामान्यज्यूलाई बसा भन्नु, सामान्यज्यूलाई बसाएर उपप्रधानमन्त्रीज्यूहरू आउनुभयो। उपप्रधानमन्त्रीज्यू ए पूर्व अध्यक्षज्यू, माननीय पूर्व प्रधानमन्त्रीज्यूहरू, माननीय मन्त्रीज्यूहरू, माननीय प्रदेश प्रमुखज्यूहरू र माननीय मुख्यमन्त्रीज्यूहरूलाई क्रमैसँग अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
म्यामलाई पनि बोलाउने कि म्यामलाई पनि सोधेर, सामान्यज्यूलाई सोधेर बोलाउनु, सामान्यज्यूलाई सोधेर। छ हजुर, छ। रोक्नु पर्यो, रोकेर बाँकी छ पक्नु। अब रोक्नु पर्ला एकछिन। अब म महामहिम राजदूतज्यूहरूलाई सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष बधाई तथा शुभकामना प्रदान गर्नका लागि अनुरोध गर्दछु। साथै शुभकामना प्रदानसँगै चियापान कार्यक्रममा सहभागी भइदिनु समेत अनुरोध गर्दछु। Now I would like to request Excellency Ambassadors and Head of the Missions to congratulate and convey best wishes to the Right Honorable Prime Minister. I also would like to request all the distinguished dignitaries to participate in the high tea program jointly. Thank you. बिस्तारै आउनु पर्ला राजदूतज्यूहरूलाई। साथै शुभकामना पश्चात चियापान कार्यक्रममा सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हजुरले देखाइदिनु पछाडि नाम भन्नु थाहा हुन्छ, हजुरले गाइड गर्नु। साथै चियापान कार्यक्रम प्रवास हल पछाडि रहेको बेला समेत म अनुरोध गर्न चाहन्छु।
लन्चको लागि भन्नु पर्ला, अलिक उ गर्छु भन्छ।
भनिसके।
ए त्यो त एकचोटि हजुरले यसो भनिदिएको भने यहाँ भिडियो।
ए सम्पूर्ण महानुभावजीहरूलाई चियापान कार्यक्रममा सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै चियापान कार्यक्रम प्रवास हल पछाडि रहेको दुईवटा समेत अनुरोध गर्दछु।
अस्करबान।
दर्शकवृन्द, नेपाल टेलिभिजनले राष्ट्रपति भवन शीतल निवासमा भएको प्रधानमन्त्री, उपप्रधानमन्त्री, मन्त्रीहरूको शपथको प्रत्यक्ष प्रसारण यहाँहरूलाई देखायो। नेपाली काङ्ग्रेसबाट नेकपा एमालेका तर्फबाट प्रधानमन्त्री सहित 9 जना, नेपाली काङ्ग्रेसका तर्फबाट उपप्रधानमन्त्री सहित 10 जना र लोसपा र जसपाका तर्फबाट समेत मन्त्री हुनुभएकाहरूले शपथ ग्रहण तथा पद तथा गोपनीयताको शपथ ग्रहण गरिसक्नु भएको दृश्य हामीले यहाँहरूलाई देखायौँ। यो शीतल निवासमा करिब 700 जनाका लागि बनाइएका विभिन्न टेन्टहरू यो संवैधानिक आयोगका प्रमुख र पदाधिकारीहरू, कूटनीतिक नियोगका सदस्यहरू, विभिन्न प्रदेशका प्रमुखहरू, विभिन्न प्रदेशका सदस्यहरू, राष्ट्रिय सभाका सदस्यहरू, प्रतिनिधि सभाका सदस्यहरू र विभिन्न प्रदेशका मन्त्रीका साथै विभिन्न पेसा तथा व्यवसायमा संलग्न हुनुभएकाहरू पनि गरेर करिब 700 भन्दा बढी को उपस्थितिमा चाहिँ यो प्रधानमन्त्रीदेखि मन्त्रीहरूको शपथ ग्रहणको दृश्य हामीले तपाईहरूलाई देखायौँ। अब यो राष्ट्रपति भवनमा चाहिँ यहाँ प्रधानमन्त्रीलाई चाहिँ बधाई दिने कार्यक्रम रहेको छ र प्रधानमन्त्रीलाई बधाई दिनका लागि यहाँ विभिन्न पेसा व्यवसायमा संलग्न हुनुभएका र यहाँ आउनु उपस्थित हुनुभएकाहरूले धमाधम नेपालका प्रधानमन्त्री, नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ बधाई दिएको दृश्य पनि तपाईहरूले देखिरहनु भएको छ। अब हामी यो शीतल निवासबाट हाम्रो केन्द्रीय स्टुडियोतर्फ तपाईहरूलाई मोड्न चाहन्छौँ र यो प्रत्यक्ष प्रसारणमा संलग्न भएका सम्पूर्ण टिमहरू सहित अब हामी प्रत्यक्ष प्रसारणको यो टिम र प्रत्यक्ष प्रसारण चाहिँ यहीँ सम्पन्न भएको पनि जानकारी गराउन चाहन्छौँ। नमस्कार।